नाना बुरिङ जोजो चोन चाङ सबैलाई मेरो फ्याफुलो। र यसमा एक दुई कुरा मात्रै म तपाईँहरूलाई गर्छु। यो दाल भात किन गर्नु पर्यो, यो चारधाम उहाँलाई किन दिनु पर्यो भन्ने विषयमा, र जबसम्म यो हाम्रो आजको कार्यक्रम जो कार्यक्रम राखेको छ, उहाँले आफ्नो श्रीमतीलाई बिहा गरेर ल्याए पनि जबसम्म यो चारधामको कार्यक्रम हुँदैन, यो दाल भातको कार्यक्रम हुँदैन, तबसम्म उहाँ अन्तिमसम्म उहाँ के अरे विवाहित मानि जाँदैन। उहाँलाई जबसम्म चारधाम दिँदैन उहाँ कुमारी नै मानिजान्छ। यो कुरो हामी तामाङ सन्तानले सबैले।
हाम्रो होइन ए दाल भात भन्दाखेरि पनि कोदोको ढेँडो र भात बाँड्दैछ भाउजूले होइन, ए कालो दाल होइन।
कोदोको ढेँडो र कालो दाल
अन्त हाम्रो चाहिँ तामाङहरूको चाहिँ यसरी बाँड्छ नि त चारधाममा दाल भात गर्दाखेरि।
बाँडी पनि सक्यो। खाएको छैन? म दाल मात्रै खान्छु, मलाई दाल एकछिन। यो ढेँडो मात्रै हो होइन?
यही त भने एउटै खतरा भयो, एउटै खतरा भयो।
हुन्छ त। यहाँ देखो न, हामी चाहिँ अब छाता लगाएका छौँ खालि। अम्बो डरलाग्दो घाम लाग्यो भगवान्, क्या गरम भयो। बिहान तपाईँहरूले भिडियो हेर्नु भएको थियो फर्स्टमा, बिहान कस्तो फगी लागेर कस्तो भएको थियो, अहिले चाहिँ हेर्नुहोस् है कस्तो घाम लागिरहेको छ गरम भएर। हामी चाहिँ बेहुली लगेर जाँदैछौँ ओह्रालो, हामी पछाडि चाहिँ म अनन्या मात्रै छु। अब हामी मात्रै परेछु, बेहुलीलाई लिएर आएको। अँ मेरो मेमोरी फुल भएर चाहिँ आप्पाकोबाट बनाउँदैछु।
गाडी राख्ने जग्गा नभएर
अहिले चाहिँ सगुन थाप्नुहुन्छ अरे हो, रेडी गर्नुहुँदैछ साङ्गीले।
बहिनी
यो चाहिँ सगुन पर्छ नि। यहाँ केटीपट्टिको, हामी केटापट्टिको।
यहाँ हामी चाहिँ केटापट्टिको है।
खोइ हौ, हामी चाहिँ केटापट्टिको, खोइ हामी चाहिँ केटापट्टिको।
हामी चाहिँ केटापट्टिको है। तिमी पनि केटीपट्टिको होला, तिमी पनि सानो हो नि त। तिमी केटीपट्टिको, तिमी सानो होइन? स्याङ्जानो म हामी चाहिँ केटापट्टिको हो नि त।
केटापट्टि कम्ती छ नि त हौ।
हामी केटापट्टि चाहिँ केटापट्टि त होइन,
अहिले हेर्छु नि, अँ हामी केटापट्टिको।
हामी केटापट्टि हो।
के लिएर आएको हौ? छ्या, हर्स पो लागिसक्यो हौ।
हामी केटीपट्टि, अब केटीले
लोगन त पानी छम्काइ।
म दुईपट्टि 50-50।
अब रिसाउनु चाहिँ भएन, गाडी नबिग्रेर भए त अघि आउँथ्यौँ हामी।
यसले कस्तो कन्जुस गरेर साङ हालेको फेरि।
लगन त मामुली भन्दा होला, अहिले ढल्छ नि।
प्योर गर्ने
कन्ने हो नि त,
उठ्दैन टाढोमा थियो।
फेरि गाडी बिग्रेर बिजोग बनाएछु।
अब माफ गरिदिनै पऱ्यो नि होइन, त्यसै भयो।
भाग्यमानी हो यो।
उयोहरू सबै छर्किदिनु त्यो। अब यो घुमाउनु है, ए खाइसकेर
होइन हुन्छ हुन्छ, केही हुँदैन,
हुन्छ।
त्यो हामी मिलाउँछौँ नि,
एडिट गरिदिन्छु नि भन्नु न,
रिभर्स गरिदिइहाल्नुपर्छ हामी चाहिँ।
हामी मिलाइहाल्छौँ, नसुर्ताउनु। त्यो जुन थियो नि अघि बिचको त्यो काटिदिने तिमीहरूले, कहाँ रिसाउनु हुन्छ हौ? है यो गाउँमा अलिक भने जस्तो, यो गाउँमा भने जस्तो कन्ने छैन, हाम्रो ल्याएको नि एउटा।
मोक्तान सन्तानको छोरी चाहिँ लोप्चन सन्तानमा बिहा भएकोले गर्दाखेरि आज यो मोक्तान सन्तानले चाहिँ आफ्नो चेलीको चारधाम दिँदाखेरि चाहिँ अघि भने है, बेहुलीको बाउले अघि भनिहाल्यो मायुङ पक्षबाट कि आफ्नो चेलीको स्या प्राची का प्राची गुनुन प्राची, अर्थात् मासु पनि दियो, रगत पनि दियो, शरीर पनि दियो होइन। त्यही कारण चेलीलाई रुइचा प्राप्त अरे भनेर जुन वचन है, तीन वचन दिए पश्चात अन्त्यमा एक वचन चेलीलाई रुइचा प्राप्त अरे भनेर भन्नुभयो चाहिँ चेलीको थर चाहिँ दिएको छैन उहाँलाई त्यो हो त्यो होइन, यो तिनवटा वचन चाहिँ उहाँले दियो। अब यो के अरे चेलीलाई रुइचा प्राप्त अरे अर्थात् चेलीको थर चाहिँ नदिएकोले भन्दाखेरि चाहिँ यो 1 रुपियाँ एउटा पैसा चाहिँ यहाँ खदामा बाँधेपछि चाहिँ माइतीको हातमा दिनु पर्यो तिमीले।
बात बोली वचन त अब कस्तो प्रकारले गर्नु कति त भइहाल्यो अघि नै माथि नै तपाईँहरू सुन्दै आउनुभयो है।
र
के मेमे अब उतापट्टि
त्यो राख्नु न,
पट्टि चाहिँ भाइ
बाहिर राख्दा पनि हुन्छ एकछिन।
तपाईँले यो टिप्नुहोस्,
भाइ यो टिप्दै
यो भाइले उतापट्टि
तैँले
अहिले चाहिँ अहिलेको पारा
सेम अघि पक्रिनु पऱ्यो फेरि।
आखे मेमे आखे मेमे आखे मेमे फेरि
छोदो।
जग्गामा राख।
यहीँ राख्नु।
अब आफ्नो आफ्नो आइपुग्छ।
अब आफ्नो आफ्नो हुन्छ।
यस्तो आँखाले हेर्दा चाहिँ मेरो राम्रो थियो।
जे गर्दा पनि हुन्छ, आफ्नो
आखे मेमे आखे मेमे आखे मेमे
छोदो। छोदो। छोदो।
प्योरको बदल बाहिर राख्न पल्टी छ अलिअलि अब
लगाउनु न
खालि
मेमे मेमे
यता तपाईँहरूलाई बाँड्नु
हुन्छ।
यहाँ
होइन,
ओरालाई आफ्नो
मलाई दिनुहोस् न त। यो चाहिँ हाम्रो चाहिँ
ज्वाइँको हातमा देऊ न अब लगेर।
ज्वाइँले दिनु
लु उठो उठो ज्वाइँ पनि लु यहाँ हातमा देऊ,
हातमा पक्रेर ल्याउ न।
ल हातमा पक्रेर लैजाऊ।
अब नलजा छेउमा राख्दा च्याप्पै लजाएको जस्तो पो गरे त।
लु बस्नु।
अघि त यस्तो त आँखाले हेर्दै थिएँ नि, अलग्गै राखिदियो भनेर। यो त हाम्रो
यो चाहिँ सिन्दुर पोतेको बदली छ है, बाङ्गन लगाएर नै हुन्छ सबै।
हौ त्यसरी अघिबाट बाँधिदिनु पऱ्यो।
किन रोको फेरि?
नरुनु न अब।
एकछिन सकिहाल्छ।
शाखा तकदाह शाखाको तामाङ अखिल भारतीय तामाङ बौद्ध सङ्घको सभापति सचिव लगायत अन्य कार्यकारिणीगणहरू सबैको उपस्थितिमा जुन आज यहाँ है फुर्बा लोप्चन र पाल्देन लामु मोक्तानको चाहिँ अब जुन चारधामको यो दस्तुर भयो र यो चारधाम गरिसके पश्चात अब सक्यो होइन। र अब जिम्मेवारी चाहिँ के आयो भन्दाखेरि चाहिँ जुन अब आज चारधाम भइसकेपछि अब तिमीहरूले एक नम्बर कुरो यसको अनुसार दस्तुर अनुसार 3 दिनको है जुन चाहिँ दुरान हुन्छ, दुरानमा एकछिन भए पनि यहाँ आएकै हुनु पऱ्यो होइन। र त्यसपछि अर्को कुरो चाहिँ के भने अब गहिरो गहिरो कुरा हुन्छ है। अहिले जुन यहाँबाट चारधाम दिँदाखेरि भनेको छ नि त होइन, अब मासु पनि दियो, रगत पनि दियो, शरीर पनि दियो, तर उसको थर चाहिँ दिएको छैन होइन। ऊ नमरिन्जेलसम्म ऊ मोक्तानको मोक्तानै हो आजदेखि, ऊ कहिले पनि लोप्चन हुँदैन नि होइन। र त्यसले गर्दाखेरि भोलिको दिनमा यो स्थितिमा आउँछ। हुन त मर्नुमा अघि पछि त कसैले देखेको छैन होइन। र त्यसले गर्दाखेरि यो चाङ है कुनै बखत देहान्त भएको समयमा चाहिँ तिमीले तिम्रो कर्तव्य चाहिँ के आउँछ भने तिमीले यहाँ माइती, यहाँ बाउ भयो, तिम्रो ससुरा भयो आजदेखि होइन, र उनीहरूको अथराइज बिना, उनीहरूको आज्ञा बिना चाहिँ तिमीले उहाँको दाह संस्कार गर्नु कुनै पनि पाउँदैन, तिमीलाई उयो छैन है। तिमीहरूले पहिला यहाँ माइतीलाई खबर गरेको हुनुपर्छ, आफ्नो पत्नी केही तलमाथि भयो भने चाहिँ यहाँ खबर गरेको हुनुपर्छ। उहाँहरू आएर हेरे पश्चात है अब के भएर कसो भयो त्यो सही टुङ्गो भएपछि मात्रै त्यहाँदेखि संस्कारपट्टिको कुरा त्यो रिमठिमको कुरा आउँछ। र पछिबाट उहाँको अन्त्येष्टि गर्दा पनि त्यति बेला चाहिँ माइती चाहिन्छ। र कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ यहाँ आफ्नो जातीय कार्यक्रमबाट चाहिँ माइती चाहिँ उहाँकैबाट चल्छ है। उता तिमीहरूले उताको जुन छ उहाँको चाङको माइती छ होला, तर उहाँ चाहिँ आफ्नै जग्गामै छ होइन त। तर हाम्रो जातीय विधि विधानहरू गर्दाखेरि चाहिँ उहाँ माइतीकै नै मान्यता हुन्छ है होइन सम्झी।
उताको माइती पनि हो नि, फेरि फोन गर्ने छोड्ला नि फेरि। त्यसो त होइन, उताको आफ्नो जग्गामा छ, उहाँलाई पनि त्यतिकै इज्जत गर्नुपर्छ, तर आफ्नो दस्तुरमा चल्नुको लागि चाहिँ उहाँहरू हो।
अनन्याले चाहिँ सेलरोटी टुक्रा पार्दैछ, अन्त बाहिर चाहिँ सबैजनालाई बाँड्नु भन्नुहुँदैछ।
आज म त सँगै गएको थिएँ भनेर जस्तो लाग्छ क्या।
यता हेर्देऊ न।
तिमीहरूमा कुवाको छ।
ए यहाँ टिका टाल्नु हुँदो रहेछ।
यो अलिअलि छिटछिट गर। अलिकति
बाहिर पनि चढाउनु।
ल्याउ न अझै।
एउटा बाहिर एउटा भित्र। त्यो टोपी खोलाएको छैन, लगाइदियो।
के दिनुहोस् भन्नु पर्छ नि त नि।
सबैलाई दिउ, चुनाउँदै दिउ, सबैलाई चुनाउँदै।
बोतल ढल्छ है फेरि। बाहिर राख्दैनौ।
त्यो बोतलहरू फुट्छ, झाँदै
ए मम्मी खान्छु।
मिलाई पनि त्यो दुइटा एउटा त। म पनि चोपेर खान्छु।
सानो सानो बनाउनु सब्जीहरू काट्नु।
थापेको।
वाग्दर्ता भन्ने अरूको जातको हुन्छ नि, त्यो चाहिँ गर्नै पर्छ। गरिराखेको छ भने ढुक्कै हुन्छ, पछि अप्ठ्यारो पर्छ, कति ठाउँमा त्यस्तो हुन्छ, त्यो चाहिँ गरि नै हाल्नुपर्छ।
म त यहाँ बसेको भएन हो।
बिदा त माग्ने अन्त, बिदा त माग्नु पर्यो त।
हजुर हजुर।
बिदा नमागी त कसरी
बेला बेला माग्नु पऱ्यो नि त, अब बेला बेला माग्नु पर्ने
होइन नि। ताम्बाले नि, ताम्बालाई जिम्मा दिएको हुन्छ नि आजको त सबै। अब ताम्बाले माग्नु पऱ्यो नि बिदा।
दुईटा चाहिँ एकै जग्गा राखेर
तर मेरो त
यो हुँदैन नि, यहाँको सुन्नु
बाहिरै जाने
यहाँको नसुन है,
यो त हाम्रो कुललाई चढिसकेको यो त।
भर्खरको भित्र भित्र भन्छ। माइक लाउनु पर्थ्यो।
खै
अब माइतीले बोकेर माथि पुऱ्याउनु पर्यो त।
चाहिँ बिदाबारी सुरु भयो। ल हात पक्र, लु अब बोक्नु पर्थ्यो खासमा चाहिँ हो। अब माइती एकजना मात्र भएकोले गर्दाखेरि चाहिँ अब हातमा अलिकति दोहोऱ्याएर चाहिँ बाहिर निकाल्नु भन्नुभयो।
केटीपट्टिको त अलग होला है।
ल यहाँ जो जो हाम्रो, ल हाम्रो जो जो हेमान जो जो यहाँ आसेङ, यहाँ पनि आसेङै पर्छ।
बोक्नुपर्छ खासमा भने त बोक्नुपर्छ नि।
आफै ढले नि।
ल हामी फर्किँदैछु हो। अब चाहिँ अब टिका लगाइदिनेहरूले लगाइदिनुहुन्छ। खाना खान्छ
यो चाहिँ साह्रै चिप्लो भएर
खै बेहुला
बेहुला त नानी बोक्यो। फेरि
ए छाता लगिसके। चल्छ चल्छ।
लोखन्दले पैसा पाउँदैन अब, भएन तपाईँ नो लाउड।
मैले त सानोतिनो डेकोरेसन गरेको हिजो बेलुका। आसिङले भानिसलाई लगाइदिनु हुँदैछ टिका।
यहाँ छ त आङी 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 दिन्छ।
भाउजूले नचिन्नेमा चाहिँ यो चिनाउँदै ढोकाउनु।
आशीर्वाद दिनु।
त्यो पो बस्नुपर्छ त।
हाम्रो भन्ने चाङलाई धेरै धेरै बधाई छ, राम्रोसँग घर गरी खानुपर्छ ल।
तिमीलाई शुभेच्छा शुभकामना धेरै धेरै बधाई छ, जिन्दगी सफल रहोस् है।
बसिरहेको छु हो। हुन्छ। नानाले यहाँ भन्नुहुँदैछ नि त। अब लोकन्ती बस्ने मेरो सपना सपना नै रह्यो। अहिले त कन्या नै छु नि त। मिनी बिहा। चिनाउनु ढोक्नु पर्यो। उयो चिनाउँदै ढोकाउनु न, उयो छुँदै। बहिनी जोइ।
बहिनी
मलाई
दादाले गर्नुपर्छ नमस्ते।
भाउजू यता बहिनी पर्छ, यता भाउजू पर्छ, यता तिमीले भाउजू पर्छ।
अन्त त नमस्ते गर्नुपर्छ भनेको। अब
अब ल भोलि चिनाउनु भएन, त्यो त भएन। चाङ फेरि यता बस्दैन हो, यहाँ बसेर त चिन्छ नि, यस्तो पर्छ।
मजाले गरेर खानुपर्छ, खान त खाइरहेको छ हो, अझै राम्रो गरेर खानुपर्छ ल।
अब
भाँडा धुनुको लागि कस्ट्युम चेन्ज भइकन आएको। अब भाँडा धुने हो दिदी।
भाँडा धुनुको लागि चाहिँ कस्ट्युमै चेन्ज भइसक्यो बहिनीको हो। अब हामी म्याक्सिमम् चेन्ज गर्नुपर्छ। खाना पनि खाएको छैन मैले।
छिप्पेको लोखन्ती बसिरहेको छ।
ल ल
सारा दिएको फोन उठाउँदैन रहेछ, यो त छट्टु रहेछ नि। अङ्किता आधी आधी
यहाँ चिनाउनु के पर्छ भाउजूले?
भाँडा धुनु यिनीहरूको लोखन्ती।
भाइले चिनाउनु ल।
खान त भाउजू पर्छ।
चेली पर्यो।
नाना यहाँ फेरि अर्को यो हुँदैछ।
मजाले डोबीमा लोकटहरू नलागु ल, छोराछोरी हुर्काउनु बढाउनु, हामी मरे पनि पछि राम्रोसँगले गरी खाऊ ल भाइ, दुख बिर नहो। अब तिमी बुद्धिमा पस्यौ, सानो भए पनि छोरासम्म बनाऊ, ऊ छैन भने तिमीले गर्दा हुन्छ हो। सबै मान्छेसँग दया माया करुणाको विचारहरू निकालेर हिँडडुल गर, त्यही राम्रो सफल हुनेछ ल।
ए भिडियो भइरहेको छ मेरो त।
अनि किन
हाम्रो माइती तपाईँको जेठाजु,
तपाईँको बुहारी बस्छ, ऊ भाइ बस्छ, यता बुहारी बस्छ, बुहारी बस्छ, छोप्छ आफूले टाउको छोप्ने, बुझ्यो? तिम्रो जेठो चाहिँ उयो।
अहिले ढोक त्यसरी छोप्दैनौँ हामी चाहिँ हो। टिकाटाल सकेर पनि अब चाहिँ हामी तल बेहुला बेहुलीको एक दुईवटा फोटोहरू खिच्थ्यौँ भनेर चाहिँ जाँदैछु तल नयाँ रोड, हाम्रो गाउँको डाबरै डाबर भएको रोड भन्ने
तातो तातो है, ताजा ताजा।
ताजा ताजा छ हो। अब त्यहाँ लगेर चाहिँ फोटो खिच्दिउँ भने अगाडि अगाडि हो। बाटो चाहिँ यस्तो छ हाम्रो गाउँको। यहाँ बेहुली लड्दैनौ, हिँड्नु न, तपाईँको दामी दामी फोटो खिचिदिन्छु एक दुईवटा।
लड्छु म अहिले। दिदी बिहाइन्ड the scene चाहिँ।
वेट फर इन्ट भनेर चाहिँ क्या हो।